नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा किरा फट्याङ्ग्रा अनि चराचुरुङ्गी र जनावरलाई के नामले भनिन्छ त, बोलाइन्छ त भन्ने कुराहरू आज क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई हामी ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. कमिला, कमिलालाई इङ्ग्लिसमा एन्ट भनिन्छ। ANT ant भनेको कमिला, एन्ट। लामखुट्टे, लामखुट्टेलाई इङ्ग्लिसमा मस्क्युटो भनिन्छ। लामखुट्टे अथवा मच्छरलाई इङ्ग्लिसमा मस्क्युटो भनिन्छ। MOSQUITO mosquito भनेको लामखुट्टे, मस्क्युटो। बटरफ्लाई भनेको पुतली, पुतलीलाई इङ्ग्लिसमा बटरफ्लाई भनिन्छ। BUTTERFLY butterfly भनेको पुतली। हनीबी, हनीबी भनेको मौरी, मौरीलाई इङ्ग्लिसमा हनीबी भनिन्छ। HONEYBEE honeybee भनेको मौरी, हनीबी। स्नेक, स्नेक भनेको सर्प, सर्पलाई इङ्ग्लिसमा स्नेक भनिन्छ। SNAKE snake भनेको सर्प, स्नेक। त्यस्तै लिजार्ड, लिजार्ड भनेको छेपारो, छेपारोलाई इङ्ग्लिसमा लिजार्ड भनिन्छ। LIZARD lizard भनेको छेपारो, लिजार्ड। माकुरो, माकुरोलाई इङ्ग्लिसमा स्पाइडर भनिन्छ। स्पाइडर भनेको माकुरो, SPIDER spider भनेको माकुरो, स्पाइडर। स्कोर्पियोन, स्कोर्पियोन भनेको बिच्छी, बिच्छीलाई इङ्ग्लिसमा स्कोर्पियन भनिन्छ। के भनिन्छ त? स्कोर्पियन, SCORPION scorpion भनेको बिच्छी। गडेउला, गडेउलालाई इङ्ग्लिसमा अर्थवोर्म भनिन्छ। के भनिन्छ त? अर्थवोर्म भनिन्छ। EARTHWORM earthworm भनेको गडेउला। त्यस्तै फट्याङ्ग्रालाई इङ्ग्लिसमा ग्रासोपर भनिन्छ। के भनिन्छ? ग्रासोपर भनिन्छ। GRASSHOPPER grasshopper भनेको फट्याङ्ग्रा, ग्रासोपर। त्यस्तै प्यारोट, प्यारोट भनेको सुगा, सुगालाई इङ्ग्लिसमा प्यारोट भनिन्छ। PARROT parrot भनेको सुगा। कागलाई इङ्ग्लिसमा क्रो भनिन्छ। CROW crow भनेको काग, क्रो। पिगोन, पिगोन भनेको परेवा, पिगोन भनेको के हो त? परेवा, परेवालाई इङ्ग्लिसमा पिगोन भनिन्छ। PIGEON pigeon भनेको परेवा। पिकक, पिकक भनेको मयुर, मयुरलाई इङ्ग्लिसमा पिकक भनिन्छ। पिकक, पिकक भनेको मयुर। स्प्यारो, स्प्यारो भनेको चरा, चरालाई इङ्ग्लिसमा स्प्यारो भनिन्छ। स्प्यारो भँगेरो है, भँगेरोलाई के भनिन्छ? स्प्यारो भनिन्छ। त्यस्तै गिद्धलाई इङ्ग्लिसमा इगल भनिन्छ। इगल भनेको गिद्ध, इगल। लाटो कौवा, लाटो कौवालाई उल भनिन्छ। लाटो कोसेरोलाई के भनिन्छ त? उल भनिन्छ। OWL उल भनेको लाटो कौवा। डक, डक भनेको हाँस, हाँसलाई इङ्ग्लिसमा डक भनिन्छ। DUCK duck भनेको हाँस। हेन, हेन भनेको कुखुरा, कुखुरालाई इङ्ग्लिसमा हेन भनिन्छ। HEN हेन भनेको कुखुरा। सारस, सारसलाई इङ्ग्लिसमा क्र्यान भनिन्छ। CRANE क्र्यान भनेको सारस, क्र्यान। त्यस्तै बाघलाई इङ्ग्लिसमा टाइगर भनिन्छ। टाइगर भनेको बाघ, टाइगर भनेको के हो त? बाघ। TIGER tiger भनेको बाघ। लायन, लायन भनेको सिंह, सिंहलाई इङ्ग्लिसमा लायन भनिन्छ। LION lion भनेको सिंह। एलिफेन्ट, एलिफेन्ट भनेको हात्ती, हात्तीलाई इङ्ग्लिसमा एलिफेन्ट भनिन्छ। ELEPHANT elephant भनेको हात्ती।
मृगलाई इङ्ग्लिसमा डियर भनिन्छ, DEER, dear भनेको मृग। भालु, भालुलाई इङ्ग्लिसमा बियर भनिन्छ, BEAR, beer भनेको भालु, बियर। फोक्स, फोक्स भनेको स्याल, स्याललाई इङ्ग्लिसमा फोक्स भनिन्छ अथवा ज्याकल पनि भनिन्छ है त। ब्वासोलाई इङ्ग्लिसमा वुफ भनिन्छ, WOLF, wolf भनेको ब्वासो। चितुवा, चितुवालाई इङ्ग्लिसमा लियोपार्ड भनिन्छ, LEOPARD, leopard भनेको चितुवा। बाँदरलाई इङ्ग्लिसमा मङ्की भनिन्छ, MONKEY, monkey भनेको बाँदर, मङ्की। जिराफ, जिराफ भनेको जिराफ। कुकुरलाई इङ्ग्लिसमा डग भनिन्छ, DOG, डग भनेको कुकुर, डग। बिरालो, बिरालोलाई इङ्ग्लिसमा क्याट भनिन्छ, CAT, CAT भनेको बिरालो, क्याट। काउ, काउ भनेको गाई, गाईलाई इङ्ग्लिसमा काउ भनिन्छ, COW, cow भनेको गाई। बफेलो, बफेलो भनेको भैँसी, भैँसीलाई इङ्ग्लिसमा बफेलो भनिन्छ, BUFFALO, buffalo भनेको भैँसी। खसी अथवा बाख्रालाई गोट भनिन्छ, गोट, GOAT, goat भनेको खसी अथवा बाख्रा। त्यस्तै भेडालाई इङ्ग्लिसमा सिप भनिन्छ, SHEEP, सिप भनेको भेडा, सिप। घोडालाई इङ्ग्लिसमा हर्स भनिन्छ, HORSE, horse भनेको घोडा, हर्स। डङ्की, डङ्की भनेको गधा, गधालाई इङ्ग्लिसमा डङ्की भनिन्छ, DONKEY, donkey भनेको गधा, डङ्की। क्यामेल, क्यामेल भनेको ऊँट, ऊँटलाई इङ्ग्लिसमा क्यामेल भनिन्छ, CAMEL, camel भनेको ऊँट, क्यामेल। पिग, पिग भनेको सुँगुर, पिग भनेको के हो त? सुँगुर, PIG, pig. त्यस्तै माछालाई इङ्ग्लिसमा फिस भनिन्छ, FISH, fees भनेको माछा, फिस। भ्यागुतोलाई इङ्ग्लिसमा फ्रग भनिन्छ, FROG, frog भनेको भ्यागुता। कछुवालाई इङ्ग्लिसमा टोटोइज भनिन्छ, टोटोइज भनेको कछुवा, टोटोइज। क्रोकोडाइल, क्रोकोडाइल भनेको एक किसिमको पानीमा बस्ने जनावर, क्रोकोडाइल। डल्फिन, डल्फिन भनेको एउटा डल्फिन माछा, डल्फिन। अक्टोपस, अक्टोपस भनेको पनि एउटा पानीमा बस्ने जनावर हो। व्हेल, व्हेल भनेको माछा, व्हेल माछा, व्हेल। क्र्याब, क्र्याब भनेको ककडा, क्र्याब। स्टारफिस, स्टारफिस भनेको तारा माछा, स्टारफिस। अर्को जेलीफिस, जेलीफिस। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.